सम्पूर्ण दर्शक महानुभावहरूमा 6-7 वर्षको उमेरमा हराएकी छोरी अहिले विदेश पुगेपछि उहाँ आफ्नो परिवार खोज्दै खोज्दै अहिले चाहिँ हामीसँग आउनु भएको थियो र हेरौँ उहाँहरूको कुरा मिल्छ मिल्दैन वा उहाँहरूकै छोरी हो होइन, हामी यसै भिडियोमा राख्नेछौँ।
हेलो।
जस्तो सुन्नु न, हेलो, यो उहाँ दिदी चाहिँ तपाईँकै मान्छे हो भन्ने चाहिँ कसरी चिन्ने नि?
हजुर सर। कसरी चिन्ने भन्दा पनि लगभग आधी कुरो, आधी सर कुरो उसको मिलिसकेको छ अब सर।
कस्तो आमाले चाहिँ कहाँ छोडेको अरे त?
अब आमाले भन्नु, अब आमाले त अब मलाई खासै ऊ जानकारी अब खासै दिएको छैन, तर अब मलाई पनि थाहा त छैन।
ज्ञानबहादुर तामाङ।
तर उहाँको मम्मीले पनि मैले भिडियो पठाउँदाखेरि मम्मीले पनि अब हो नै भन्नुभयो क्या उता।
पर्ख्नु ल, एकछिन राख्नु त, म अर्को हाम्रो ज्ञानबहादुर तामाङजीले कल गर्नुभयो, म तपाईँसँग जोडिन्छु एकैछिनपछि ल।
हजुर हजुर, उहाँ पनि ए हस्।
हेलो,
हजुर सर, कुरो भयो सर।
तपाईँलाई फोन गर्दा फोनै उठाउनुहुन्न, उता एकोहोरो बोले बोले मात्रै गर्छ, यता छोरीले मेरो आमै होइन भन्दैछ।
ए छोरीले आमा होइन भन्छ
होइन जस्तो लाग्छ, त्यो कहानी नै मिल्दैन।
तर त्यो फुपूले लिएर आउँदा एउटा खोला तारो ल्याएछ मलाई भन्दाखेरि चाहिँ हो जस्तो होइन
फुपूले खोला तारेर लगेको,
हजुर।
अनि त्यो फुपूको नाम चाहिँ के हो?
हेमा लामा, हेमा लामा।
अनि त्यो फुपूको बच्चा छ कि छैन?
बच्चा छैन, त्यसको बच्चा छैन।
अनि फुपूको त त्यहाँ सुन्नु त दिदी, सोध्नु त
हजुर।
उहाँलाई।
अनि मलाई लाने फुपूको त छोरा थियो त एउटा। हेलो।
त्यो फुपूले यस्तो गरेछ कि सर, त्यो माथिबाट ल्याएर चाहिँ त्यो कसैको त्यो साइको बच्चाहरू लगाएछ कि त्यो नानीलाई।
ल यहाँ तपाईँहरू कुरा गर्नु न, सुन्दै हुनुहुन्छ नि दुईजना।
हजुर हजुर। अनि काठमाडौँ कुन ठाउँमा लानु भएको थियो नि फुपूले मलाई? हेलो।
तपाईँ भान्जी हो, भान्जी मामा हो साउदीबाट।
हजुर।
हेलो,
हजुर।
तपाईँ कहाँ कुन ठाउँबाट हो तपाईँ? तपाईँ कुन ठाउँबाट हो?
म अहिले त म दुबईदेखि। हजुर।
दुबईबाट। अनि तपाईँले के के कुरा याद छ त भान्जी, भन्नु त। फुपूले लिएर आएको।
हजुर।
तपाईँलाई के के कुरा याद छ अरे?
हेलो। मलाई चाहिँ कुरा चाहिँ कस्तो भने बुवा आमा भाटौँबाट लिएर जानुभएको मेरो फुपूले। अनि फुपू जस अघिल्लो दिन आउनुभयो, भोलिपल्ट बिहान लिएर हिँड्नु भएको मलाई फुपूले। बुवा आमा पनि पुऱ्याउन जानुभएको थियो।
सुन्नुभयो? हेलो ज्ञानबहादुरजी, हेलो।
सुनिरहेछ।
सुन्नुभयो नि? अब जवाब दिनु न उहाँलाई।
हजुर सर, सुनिरहेछ, सुनिरहेछ। अब भन्नु त भान्जी, भन्नु त।
मलाई चाहिँ बेलुकाखेरि फुपू आउनुभयो, भोलिपल्ट बिहान मलाई फुपूले लिएर हिँड्नु भएको। फुपू आमा बुवा हिँड्नु भएको, मलाई गाडी चढाइदिनु भएको आमा बुवासँगै जानु भएर।
अनि आमा बुवा फर्कियो कि त्यहाँबाट? अनि तपाईँसँगै गयो फुपूसँगै
हजुर, म चाहिँ फुपूसँगै गएँ गाडी चढेर, बुवा आमा फर्किनु भयो त्यहाँबाट। त्यही झिसमिसेमै गाडी चढेर।
फर्किनु भयो। अँ। अनि अघि फुपूले के भन्यो भने आमा चाहिँ होइन, फुपू चाहिँ आएको थियो, कोचे चाहिँ आएको थियो भन्ने खालको कुरा गर्यो। अनि त्यो नानीले मलाई आरोप लागेको हो, मैले कुटेको नि होइन, मेरो बच्चा नि छैन भन्ने खालको कुरा गर्यो। तर खास तपाईँ नि हो क्या मान्छे, तपाईँ नि हो, फरक पर्दैन, मसँग कसले गर्दै गर्नु, उहाँ हाम्रो देवीबेटी हुनुहुन्छ, उहाँसँग कन्ट्याक्ट गर्नु।
अनि मामा भन्नुभयो नि।
उसको घरको नम्बर सबै याद छ हाम्रो, सिन्धुली जिल्ला दुराली नगरपालिका 14, कुन्द्री हात्तीखर्क है।
हजुर, मामा मामा नै भनेर बोल्छु म हजुरसँग है मामा। अनि हजुरको घर चाहिँ कस्तो, हाम्रो घरभन्दा तल छ कि माथि छ मामा?
तपाईँको गाउँको नाम हात्तीखर्क कुन्द्री हो।
तपाईँको घर चाहिँ कतापट्टि छ अरे उहाँको घरदेखि?
मेरो त्यहीँ वारिपारि हो सर, वारिपारि हो।
तलतिर मासतिर होइन र?
मेरो।
खोला वारिपारी
मेरो चित्रे हो, मेरो चित्रे हो, उहाँको कुन्द्री हो, वारिपारी हो। मेरो 3 नम्बर, उहाँको 4 नम्बर हो।
पहिल्यैदेखि?
हजुर।
पुर्खौली, पुर्खौली।
दुधौली, दुधौली, सिन्धुली जिल्ला, दुधौली नगरपालिका 14। पहिला ककुठार गाविस थियो होइन, तर त्यो ककुठार गाविस हट्यो, अहिले नगरपालिका 14 छ।
नै नै पुर्खौली।
कुन्दुरी हात्तीखर्क हो।
हजुर।
उहाँको घर कस्तो कस्तो ठाउँमा थियो त्यो हाम्रो चेलीको घर चाहिँ?
पहाडमा थियो, पहाडमा खरको घर थियो। अहिले त जस्तो लाग्छ सर होइन, त्यतिखेर खरको घर थियो, एउटा झुप्रो थियो। त्यतिखेर कस्तो थियो भान्जी घर?
मामा त्यतिखेर हाम्रो घर थियो खरको घर थिएन नि, हाम्रो माटोकै घर थियो नि, ढुङ्गा
छाना
माटोको घर
माटोकै घर थियो।
चाहिँ के छाना चाहिँ?
थियो होइन, के को थियो?
छाना पनि टाइलको थियो, जस्ता थिएन।
माटोको खरको घर थियो, खरको सानो सानो।
हजुर, ढुङ्गा माटोकै घर थियो। अनि हाम्रो दुईटा घर थियो। अनि जुन अहिले पछि जुन म हराउनुभन्दा पहिले बनाएको नयाँ घरमा चाहिँ मेरो बुवाले कान्छी आमा ल्याएर राख्नु भएको थियो कि, अनि हामीलाई चाहिँ पुरानो घरमा राखिदिनु भएको थियो हाम्रो हजुरआमाले।
ए, बुवाको अर्को आमा पनि हुनुहुन्थ्यो?
हजुर हुनुहुन्थ्यो। जस्तै अब छोरी छोरी भयो भनेर बुवाले अर्को कान्छी बिहे गर्नुभएको थियो, कान्छी आमालाई चाहिँ राख्नु भएको थियो नयाँ घरमा, अनि हामीलाई चाहिँ पुरानो घरमा राखिदिनु भएको थियो कि।
उसो भए तपाईँ होइन कि हो भान्जी जस्तो लाग्यो।
अन्त
होइन होला, होइन होला सायद।
यसो अनुहार हेर्दा चाहिँ तपाईँ ठ्याक्कै बुवाको अनुहार मिलेको छ है, तर हो कि जस्तो आमा
त्यो बाउको फोटो पठाउनु त
अनि मामा हाम्रो सानसानो बेलाको फोटो, सानसानो बेलाको फोटो छैन होला हजुरसँग?
बाउको फोटो अहिले म हजुर।
दिदी, भिडियो खोल्नु त।
हस् भाइ।
सानो सानो बेलाको केही फोटोहरू छ मामासँग? त्यतिखेर अब उयो नै हुँदैन होला। हेलो मामा, हेलो हेलो।
Hello sir.
अनि उहाँले सोध्दै हुनुहुन्छ उहाँको अब कस्तो कसरी चाहिँ चिन्ने त? उहाँले त भन्नुभयो त घर खरको छाना थियो अरे, ए के अरे त्यो झिङ्गुटी झिङ्गुटी क्या टाइल के माटोको।
जस हजुर टाइल।
माटोको टाइलको घर थियो भने त्यो होइन होला, तर त्यो होइन।
अनुहार हेर्दा चाहिँ बाउसँग मिल्छ।
अनुहार त बाउसँग मिल्छ होइन सर, तर त्यो टाइल त्यो भनेपछि होइन होला, त्यतिखेर त खरको घर थियो उनीहरूको।
मुनि खोला थियो।
अहिले खोला छ, खोला छ, ककुर खोला छ।
अनि गाडी चढ्न आउन चाहिँ कति टाइम कति घन्टा हिँड्नु पर्थ्यो नि त्यति बेला?
त्यहाँबाट गाडी चढ्न आउँदा त करिब करिब 2.5 घन्टा 3 घन्टा लाग्थ्यो, सायद बेसी नै लाग्थ्यो।
त्यति बेला
हजुर हजुर। त्यतिखेर
त्यतिखेर चाहिँ गाडी कस्तो चल्थ्यो नि?
त्यतिखेर अब त्यस्तै होला सर। अब म पनि अब बच्चा नै होला, अब त्यतिखेरको अब 22 बसहरू होला, नाइट बसहरू त्यही होला, नाइट बसहरू चल्यो होला।
होइन होला, उसो भए होइन होला।
त्यो सानो गाडी होइन जस्तो।
होइन होइन, बस बस चल्दैन थियो, सुमो जस्तो गाडी थियो पहिला। म चढेको चाहिँ पहिलोचोटि गाडी चढेको मैले सुमो जस्तो गाडी।
अब
के अरे?
भान्जी आउँदाखेरि कस्तो थियो गाडी?
हजुर।
तपाईँ याद छ गाडीमा आउनुभएको थियो तब त्यो बस सानो गाडी थियो।
ऊ सुमो गाडी जस्तो, जुन अहिले सुमो छैन त्यस्तै गाडी थियो पहिला।
हजुर हजुर।
हजुर, त्यस्तो गाडी चाहिँ चढेको मैले।
अब भनेपछि अब तपाईँलाई फुपूले कुट्नुभयो तपाईँलाई?
हजुर।
फुपूलाई आफ्नो फुपूले कुट्नुभयो तपाईँलाई काठमाडौँमा?
काठमाडौँमा लिएर आउनु भयो। अनि जस्तै अघिल्लो दिन हामी राति ओर्ल्यौँ, राति ओर्लेपछि त्यहाँ बस्यौँ। जस्तै गाडीबाट ओर्ल्यो फुत्त भित्रै छिर्ने हो त्यो, अब यताउता जाने ठाउँ पनि थिएन, अब कतैबाट जाने पनि होइन, कतै घुमेर जाने पनि होइन, ठ्याक्क गाडीबाट ओर्ल्यो अनि फुत्त भित्र छिर्यो। गेटैमा थियो, गेटै अगाडि गाडी रोक्यो। अनि जस बस्यो ओऱ्यो। भोलिपल्ट बिहान उठ्यो, फुवाज्यू जानुभयो, अब कता जानुभयो थाहा छैन। फुपू नुहाउन निस्किनु भयो, म नुहाउन गएँ भाइ हेरे भन्नुभयो।
त्यसपछि म त्यहाँ बसिरहेको थिएँ मुख धोएर। अनि भाइ बाहिर निस्केको रहेछ, थाहा भएन।
हजुर।
भाइलाई समाउन जान्छु भने खसी काटेर देखिन लाग्यो। अनि म चाहिँ फेरि डरले भित्र छिरेँ के, भित्र छिरेँ ढोका लगाएछु मैले चाहिँ। अनि त्यो हुँदाखेरि चाहिँ अनि फुपूले मलाई कपालमा समात्दै अब गाली गर्दै अब पिट्दै निकाल्नु भएको हो।
ए अब तपाईँ अनुहार हेर्दा चाहिँ बासँग तपाईँ ठ्याक्कै मिल्छ होइन। म भरे म फोटो पठाइदिन्छु। अब हामीसँग त सबै कन्ट्याक्ट छ। हाम्रो घर भनेको सिम्बली जिल्ला हो, दुबई नगरपालिका 14, अब कुन्दुरी हात्तीखर्क भनेर चिनिन्छ कि। अब त्यही कारण चाहिँ अब तपाईँ खोइ अब त्यतिखेर टालीवाला घर रहेछ तपाईँको, अब टालीवाले घर त कुन्दुरीको त छँदै छैन।
हजुर, त्यही नि मेरो मामा घर त यस्तो यस्तो
फुपूको चाहिँ आफ्नै बच्चा त्यतिखेर फुपूको आफ्नै आफ्नै बच्चा थियो दिदी?
बच्चा आफ्नै त होला नि, अब थियो सँगै भाइ पनि हेर्छ उतै पढ्छ भनेर लिएर आउनु भएको मलाई फुपूले।
कति कति उमेरको त्यो बच्चा चाहिँ?
बच्चा त्यही टुकु टुकु हिँड्थ्यो,
त्यो फुपूको त अनि बच्चा थियो अरे त हौ सर अनि।
टुकु टुकु हिँड्थ्यो, यस्तो गङ्ग्रङ गङ्ग्रङ के यस्तो भित्ता समातेर।
फेरि फुपूको बच्चा छैन क्या, फुपूको बच्चै छैन, मऱ्यो।
अनि त्यो बच्चा चाहिँ कहाँदेखि आयो त?
फुपूको बच्चा छैन।
ए भनेपछि होइन।
अनि बच्चा नभएर अहिले एउटा कान्छी आमा लिएर अर्को कान्छी लिएर बसेछ बुढो चाहिँ नि।
ए बुढो मान्छे चाहिँ अर्को कान्छी आमा लिएर बसेको छ?
हजुर हजुर, त्यो फुपूको बुढोलाई होइन अर्को कान्छी आमा लिएर बसेको छ, त्यसको बच्चा छैन। त्यसले ल्याएर कसैको बच्चा हेर्नु लगायो भने कि नानीलाई, यही नानी छ, यही नानी हो होइन, यही नानी हो।
ए अरू कसैको बच्चा चाहिँ ल्याएर राखेको थियो?
हजुर हजुर, कसैको बच्चा हेर्नु लगायो होला कि यसले माथि कुन्द्रीबाट ल्याएर कि कसैको बच्चा हेर्नु लगाएछ।
अँ।
यो नानीलाई ख्याल भएन, यही फुपू फरक पर्दैन, यही फुपू।
त्यो फुपूलाई फोन नम्बर पठाइदिनु भएको छ फुपूको?
हेमालाई आइ मैले फोन गर्थेँ कि के भन्यो भने मलाई आरोप लागेको छ, यो हुँदै होइन, यो नानीले हराएको चाहिँ अहिले 22 वर्ष भएको छ भन्ने कुरा गर्यो।
अनि मामा हाम्रो
तर 22 वर्ष होइन, 28-29 वर्ष चाहिँ पुग्यो भने चाहिँ पोहोर परारै उसको आमाले मलाई भनेको, र अहिले फुपूले भनेको 22 वर्ष भएको छ भने कि 22 वर्ष होइन बढी नै भएको छ।
त्यो फुपूले चाहिँ के भन्छ?
22 वर्ष त कहाँ धेरै।
त्यो फुपूले भनेको होइन होइन हुँदै होइन, यसले आरोप लगाएको छ, कहाँको चाहिँ मेरो बच्चै छैन भन्ने। अब त्यस्तै कुरो गर्यो, के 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 कुरो गर्छ, मलाई आरोप लाग्यो त्यस्तो खालको कुरो गरेको सर।
आरोप त कसले लगाइरहेछ हौ यहाँ? के उहाँ विदेशमा हुनुहुन्छ, उहाँले जस्ट आफ्नो जन्म दिने बाबुआमा खोजेको मान्छे हो, आरोप के
आफ्नो
त्यसले चेक गर्ने हो, आफ्नो बच्चा हो भने ल्याउनु, त्यस्तो खालको कुरो गर्यो।
लाउनुपर्छ र?
तर फुपूले पनि अलिक गल्ती नै बोलेको छ। हो मैले ल्याएको हो, मैले बच्चा हेर्नै लगाएको हो भन्यो उसले पनि होइन, बच्चा हेर्नु मैले लगाएको हो तर मैले कुटेन भन्यो कि उसले, तर कसैको बच्चा हेर्नु लगाएछ अहिले।
ए बच्चा हेर्न लगाएको हो?
हजुर हजुर, यो उसको बच्चा होइन सर, उसको बच्चा छैन।
मामा
पोहोर म कति 4 वर्ष भयो उसको कोठामा बसेर गएको पोहोर दुबईबाट जाँदाखेरि।
ए बच्चा हेर्न चाहिँ लगाएकै हो।
मामा हजुर मामा
यो नानीलाई माथि गाउँबाट ल्याएर चाहिँ कसैको बच्चा हेर्न लगाएछ कि, अनि यो बच्चाले यो नानीले के बिगाऱ्यो, अनि यसलाई एकदम थप्पर कुटेछ यो फुपूले, फरक पर्दैन कुरो त्यस्तो,
ए फुपूले कुटेको।
फुपूले कुटेछ यसलाई, यो नानीलाई। अनि यो नानी बिचरा त्यहाँबाट कसै कसैबाट भागेर कसैको त्यो एउटा बुढा मान्छे भेटेर त्यो तिनीहरूको साथमा पाएछ, भेट पाएछ कि यो नानी।
अँ
यही नानी हो, फरकै पर्दैन। अब अझै पनि चान्स आएन, अब एक दुई हप्ताभित्रमा कोही मान्छे निस्केन भने नानी चाहिँ यही हो।
अँ तर घर चाहिँ त्यस्तो भन्दा चाहिँ अँ सोध्नु त दिदी के भन्दै हुनुहुन्थ्यो?
मामा
हजुर हजुर, मेरो फेसबुक आइडी छ भान्जी होइन, मैले ज्ञानबहादुर तामाङ हो, म अहिले साउदीमा हो, अहिले छु।
हाम्रो जस्तै अब घर भनौँ न, हाम्रो घर र तपाईँहरूको घर कतिको फरक छ मामा? खोलापारी खोलापारी होइन जस्तै
मेरो फेसबुक आइडी भनेको ज्ञानबहादुर तामाङ हो।
सुन्नु न आमा, सुन्नु न सर, उता दिदीले तपाईँलाई सोध्दैछ क्या, तपाईँ बोलेको बोलै गर्नुहुन्छ यार।
यही हो यहाँ हाम्रो होइन, भए एक दुई हप्ता पछि भए कोही निस्किन्छ कि होइन, तर हामीलाई चाहिँ ठुलो शङ्का
ए
उता नेटले छैन होला
छ, तपाईँ नि जस्तो लागेको।
हेलो सर, यहाँ दिदीले सोध्दै हुनुहुन्छ तपाईँलाई।
उहाँको।
सुन्नुभयो भान्जी?
अँ सोध्नु त।
हजुर मामा मामा मामा
हेलो, तपाईँको फेसबुक आइडीमा के छ नाम?
होइन, अब अहिले फेसबुक नजाउँ न। ए यस्तो के हाम्रो घरभन्दा माथि हजुरको घर थियो पहिला।
तपाईँ
के भन्नुभयो?
हाम्रो घरभन्दा अलिकति माथि के, माथि भन्नाले त्यही आधी घन्टा जस्तो लाग्थ्यो कि, जस्तै अब मामा घर जानलाई मलाई। हाम्रो घरभन्दा अलिक माथि थियो हजुरको घर।
मेरो घर त वारी चित्रे हो, वारी पारी हो मेरो 3 नम्बर हो।
अनि उसको यो जुन यो दिदी छ नि, यो दिदीको मामाली घर चाहिँ अलि माथि तल थियो कि थिएन भनेर सोध्दै हुनुहुन्छ क्या।
हजुर, त्यो उसको मामाले अलिक टाढै नै, अलिक टाढो पर्छ,
सालघारी बाटो कटेर जानु पर्थ्यो कि, सालघारी वन कटेर जानु पर्थ्यो मामा घर मेरो।
उसको मामाले अलिक टाढै पर्छ,
टाढै पर्छ, 1-2 घन्टाको बाटो छ।
1-2 घन्टाको बाटो। माथि छ कि तल छ?
माथि छ, माथिबाट जानुपर्छ, उकालो जानुपर्छ।
उकालो जानुपर्छ।
हजुर हजुर,
जानु त उकालै जानुपर्ने हो, 1-1.5 घन्टा।
अनि त्यो मामा घर जाँदाखेरि चाहिँ के के कस्तो बाटो छ भन्नु त दिदी?
अब पहिला त त्यही हो, अब घरबाट निस्किसकेपछि गोरेटो गोरेटो थियो,
त्यो मामा घर जाँदाखेरि उकालो रिक्साहरू छ त्यतिखेर चाहिँ अब यो पर्यटक बाटो थियो, अहिले जङ्गलै काटेर जानुपर्छ।
अनि सालघारी सालघारी कटेर जानु पर्थ्यो।
सालगाडी हो र?
सालघारी पनि छ, अब जङ्गलको बाटो। तपाईँ अलि होइन कि जस्तो लाग्यो भान्जी, खै तपाईँको कुरा अलिक मिलेन। घर त्यतिखेरको घर होइन, खरको घर थियो, खरको अब माटोको घर, खरको छाना थियो त्यतिखेर।
दिदीले बिर्सेको पनि हुनसक्छ नि।
अनि मामा के अरे, म एउटा ऊ भन्छु है त हजुरलाई, म जस्तै मामा घरमा घटेको घटना भनौँ मामा एउटा।
बिर्सिनु पनि सक्छ तर। हजुर,
हजुरको छोराहरू कत्रो कत्रो छ मामा? मभन्दा जेठो जेठो हो?
कसको छोरा?
अरू मामाहरू चाहिँ कतिजना छन्?
हेलो, म मामा भनेको म आफ्नै मामा होइन क्या, म यता वारी मेरो नानीको मामा भनेको यो ब्लोनखाल पर्छ उता बरबास, उदयपुर जिल्लामा।
उसको आफ्नै मामाको चाहिँ कुरा गर्नु न त।
हजुर, मेरो चाहिँ कुरा
ए उहाँ भनेपछि गाउँ।
यो बहिनी, यो दिदीको आफ्नै मामाको चाहिँ कुरा गर्नु न।
यो बहिनीको मामा एउटा मात्रै हो, एकै भाइ हो,
एकै भाइ छ मामा?
त्यो मामाको छोराहरू छ कि छैन भन्नु त?
एकै भाइ जस्तो लाग्छ, एकै भाइ हो।
त्यो मामाको छोराछोरी छ कि छैन?
छोराछोरी छ, काठमाडौँमा बस्छ यिनीहरू।
ए, ठुल्ठुलै छन्?
मभन्दा ठुल्ठुलै हो।
ठुल्ठुलै होला नि सर, ठुल्ठुलै छ, ठुल्ठुलै भन्दा पनि त्यति ठुलो होइन होला।
त्यो मामाको घर चाहिँ कहाँ छ त?
त्यो मामाको घर बरबास हो, उदयपुर।
यो दिदीको घरदेखि कता
यो दिदीको घरदेखि उता उत्तर साइड पर्छ, उत्तर साइड उता।
माथि?
हजुर, माथि पर्छ।
अनि मामाको छोराछोरी चाहिँ यो दिदीभन्दा ठुलो हो कि सानो हो?
होइन होइन, सानो सानै छ भित्र, सानो सानै हो।
सानसानै उमेरको?
म फोटो छ होइन अहिले त्यतिखेर म
हामी
अहिले अन्दाजी कति कति उमेर पुग्यो त्यो मामाको छोराहरू?
उसको मामा, उसको बहिनी, आमा सबैको फोटो उसमा छ कि पुस्तकको आइडीभित्र छ, म निकाल्नु।
ए सर, हामीले जे सोध्यौँ त्यति मात्रै बोल्नु न। त्यो मामाको छोराछोरी चाहिँ कति कति उमेरका छन् भनेको?
मामाको उमेर, मामाको म पनि अब ठ्याक्कै पुगेको छैन होइन उसको घर, तर पोहोर त्यो दक्षिण कालीमा त्यो एउटा भान्जीसँग फोटो खिच्दाखेरि चाहिँ त्यही 35, 30-35 वर्ष होला उसको मामाको उमेर।
मामाको उमेर होइन हौ, मामाको छोराछोरीको।
मामाको छोराछोरी त भित्र सानो सानै होला, सानो सानै होला। त्यो कतिवटा बच्चा छ सर होइन, त्यो त
ए, मामा चाहिँ 30-35 वर्षको मात्रै?
हजुर हजुर, त्यस्तै होला।
ए होइन होइन, यो दिदी अनि त दिदी तपाईँ कति वर्ष पुगिसक्नुभयो?
पुग्यो होला नि, 40-42 वर्ष पुग्यो होला म त।
तपाईँ होइन होला जस्तो लाग्यो उसो भए।
होइन होला उसो भए।
होइन, म त 40-42 वर्ष पुगिसकेँ।
यसको जेठो भाइले रसबहादुर बोल्यो भन्ने मनमा छ, उसले कति 28-29 वर्ष पुग्यो। त्योभन्दा माथिको भनेपछि त्यो हराएको भनेको 60 सालमा हराएको।
60 सालमा?
हजुर,
60 सालको त मेरो नानी त होइन नि।
60 सालमा त नि यो दिदीको त नि बच्चा जन्मेको छ अनि।
60 सालको मेरो नानी चाहिँ होइन नि।
अन्त दिदी तपाईँ हराएको चाहिँ एक्ज्याक्ट थाहा भएको चाहिँ कति वर्ष पुग्यो होला नि?
एक्जेक्ट थाहा भएको चाहिँ भन्ने हो भने मलाई जस्तै भयो 25, 27, 28 वर्ष, 28-30 वर्ष जति भयो होला। जस्तै म हजुर 30-35 वर्षै भन्ने हुन्छ।
28-30 वर्ष जति भयो। भनेपछि 52, 53, 50, 51तिर
त्यस्तै
होइन?
51
50, 51तिर होला
त्योभन्दा नि अगाडि नै हो कि।
हो।
हजुर
त्योभन्दा अगाडि भन्नाले
अगाडि नै होला। म त थाहा भएको त
के याद छ हजुर? अरू तपाईँलाई के के याद छ?
मलाई त त्यति हो याद भएको भनेको मामा घर जाँदाखेरि मामाको छोराले त्यो के अरे त्यो के भन्छ कोदाली कि के भन्छ नि त्यसले टल्लो पर्ने के भन्छ त्यतिखेर यहाँ काटेको याद छ। अनि सानो बेलामा कान छेड्न मान्दैन थियो, आमाले समातेर कान छेडिदिँदाखेरि यतापट्टि नसामा छ चिनो मेरो।
अर्कोलाई गर्नु फुपूलाई। अँ अँ
अनि त्यति हो याद भएको भनेको। अनि जस्तै अब सानो बेलामा त्यही हो, छोरी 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 पायो भनेर हजुरआमाले गाली गरेर बुवालाई अर्को बिहे गर्नुभएको त्यो याद छ।
अँ
बुवाले फेरि असाध्यै माया गर्ने हो हामीलाई, हामीलाई पुरानो घरमा राखिदिनु भएको थियो। अनि आउनुहुन्थ्यो पुरानो घरमा, पुरानो घरमै बस्नुहुन्थ्यो हाम्रो बुवा, उता चाहिँ प्रायः त्यति बस्नुहुन्थेन, त्यो याद छ।
अँ अँ
अनि मलाई जस्तै अब मलाई अब भनौँ न अब त्यति साथीसँगी होइन कि हाम्रो चाहिँ जस्तो एक्लो घर जस्तो लाग्यो मलाई अहिले चाहिँ। दुईवटा मात्र घर हाम्रो मात्र कि दुईवटा मात्र घर, वल्लो पल्लो घरै देख्दिनँ मैले त्यहाँ, खोलाभन्दा अलिकति माथिपट्टि छ हाम्रो घर चाहिँ।
अँ
अनि त्यहाँनिर अनि मलाई खेल्न भनेर यस्तो त्यो रोटी पिङ हालिदिनुहुन्थ्यो कि म एक्लैलाई पनि मेरो छोरीलाई खेल्ने भनेर रोटी पिङ हालिदिनुहुन्थ्यो, त्यसमा खेलेर बस्थेँ, त्यो याद छ।
अँ अँ
माया गर्नुहुन्थ्यो बुवाले। अनि पछि फेरि फुपू आउनुभयो, फुपू आएर भाइ नि हेर्छ के अरे उतै पढ्छ, भाइ पनि हेर्छ भनेर लिएर जानुभएको हो मलाई।
अँ त्यति चाहिँ याद छ होइन?
हजुर त्यति याद छ। बुवा आमा नि पुऱ्याउनु जानुभएको हो कि मलाई पुऱ्याउनु जानुभएको।
उता फुपूकै घरमा, फुपूकै घरसम्म?
नै घरसम्म होइन, जस्तो गाडी चढाउने ठाउँसम्म। अनि त्यहाँ पुगेर उहाँहरूले चाहिँ खाजा खानुभयो। हाम्रो आमाले चाहिँ यस्तो यो त्यो सुन पसल हुँदैन बाँडाको पसल, त्यहाँ गएर एउटा फुली किनेर लगाइदिनु भएको छ। खोला तरेर गएपछि गाडी कुर्ने ठाउँनिर चाहिँ त्यो बाँडाको पसल छ, त्यहाँ अनि एउटा फुली किनेर लगाइदिनु भएको छ। अनि हिँड्यौँ।
त्यो म्यासेज आएको छ नि नम्बर लाग्दैन? भनेपछि होइन होला उसो भए।
होइन होला यताको चाहिँ अब।
त्यो अघिकै मान्छेलाई त्यो बाउ कि आमा बोल्दै थियो नि, त्यो नम्बर गर्नु त एकचोटि भेरिफाई गरौँ। अब कतिपय कुराहरू उहाँहरूको कुरा चाहिँ के भने फुपूले लगेकै हो, फुपूले बच्चा हेर्न लगाएकै हो, अनि बच्चा हेर्ने क्रममा चाहिँ कुटपिट कुटेको हो, अनि त्यसपछि चाहिँ हराएको हो भन्ने खालको कुरा चाहिँ आएको थियो होइन।
हजुर
अनि त्यही भएर पनि उनीहरूले चाहिँ के भन्छ भने हाम्रै मान्छे हो यो दिदी त भनेर उहाँहरूले भनिराख्नु भएको छ होइन।
हजुर हजुर।
अनि बा हो होइन, फेरि अब कुरा गर्दै जाँदाखेरि बा होइन कि भन्ने पनि भयो क्या।
एउटै कुरा चाहिँ अब फुपूकोमा लगेको हो, त्यहाँ लगेर हराएको भन्ने कुरो
हेलो एकैछिन है। हेलो
हेलो हजुर
सुन्नु न आमा,
हजुर,
तपाईँको छोरी ए तपाईँहरूको घर चाहिँ पहिला कहाँनिर कुन ठाउँमा हो?
हाम्रो ककुर साकुर सिम्बुली हो हजुर, दुधौली
सुन्नु है, त्यो घर तपाईँहरूको घर कस्तो ठाउँमा छ?
14, अहिले 14 बनाएको छ, पहिला त
ए बाबा तपाईँ धेरै नबोल्नु न हौ आमा, मेरो कुरा चाहिँ सुन्नु न।
हजुर।
त्यहाँ बुवालाई दिनु भन्नु।
घर कस्तो ठाउँ, घर चाहिँ कस्तो ठाउँमा छ?
घर हाम्रो पाखामा छ, पहाडमै हजुर।
अनि घर मुनि चाहिँ के छ?
घरमुनि बारीहरू छ, जम्मै बारीहरू, बाटो सानो गोरेटो बाटो थियो त्यति बेला, अहिले पनि त्यो पहिलाको गोरेटो बाटो छ, अहिले त रोड आएको छ हजुर।
अनि खोला छ कि छैन?
पहिला मसिनो गोरेटो बाटो थियो हजुर।
खोला खोला छ कि छैन? खोला
हजुर
खोला छ कि छैन?
खोला छ हजुर, त्यो बारीबाट त्यो गोरेटो बाटै बाटो गएपछि खोला खोला झर्छ, खोलै खोला जानुपर्छ हजुर, खोलै
तपाईँको
माइती कहाँ?
छ। त्यति बेला गाडी थिएन,
ए तेरिका आमा, सुन्नु न हौ, अब एकछिन न, धेरै नबोल्नु न आमा।
बगरमा हिँड्नुपर्छ हजुर।
अनि तपाईँको माइती चाहिँ कहाँ हो?
हजुर मेरो उदयपुर हो हजुर।
हो कि त्यो तपाईँको घर भएकोदेखि माइत चाहिँ कति टाढा जानु पर्थ्यो, तल माथि कता जानु पर्थ्यो?
मेरो घरबाट माइत जानुलाई सबै कसेर गयो भने 1 घन्टा हजुर, नगए 1.5 घन्टा पुग्छ
हजुर,
एक घन्टा कसेर गइदिएको।
हजुर हिँडेर।
1 घन्टा?
हजुर।
कता तल कि माथि, उकालो ओह्रालो के चढ्नु पर्थ्यो?
जाँदा उकालो जानुपर्छ अनि आउँदा ओह्रालो आउनुपर्छ हजुर।
अनि तपाईँको जुन हराउने छोरीको घाउ चोट के केमा लागेको थियो?
हजुर
तपाईँको छोरीको घाउ चोटहरू के केमा लागेको थियो?
घाउ छ हजुर। खोइ मैले पनि अब बिर्सिनु भयो, खोइ आँखामा हो कि यसो निधारको कता हो कि कता यो कता कता अलिअलि चोट छ हजुर।
के के गर्दा चोट लागेको?
लडेर हजुर चकचक भएर हिँड्थ्यो, अनि मैले नहिँड बाबु भन्दाखेरि त्यो अब के गर्नु हजुर, पाखा भित्रै छ।
होइन होइन, सुन्नु, तपाईँको छोरी मामाला, आमा सुन्नु न, तपाईँको छोरी मामाला जाँदाखेरि त्यस्तो घाउ चोट केही लागेर आएको थियो?
अब अनि उयो लागेछ नानीको। हजुर लागेको छ त्यस्तो।
के भएर,
जाँदाखेरि उतै कुदेर हिँड्छ, उतै कुदेर हिँड्छ, अनि त्यहाँबाट त्यो रुखको बुटोबाट अलिकति उहिले कुच्किएछ, अनि अलिकति घाउचोट छ नानीको हजुर।
के केमा छ घाउ चोट चाहिँ?
घाउचोट त यो माथि हो कि कता हो, कताको छ घाउचोट छ नानीको। मैले नि अब त को हो, म पनि अब यो हेर्नु न हजुर, भन्दा मलाई मेरो आमा भनेर चाहिँ चिन्छ नि होला त्यसले।
अनि सुन्नु न, छोरा नभएर अर्को कान्छी श्रीमती बिहे गरेको हो कि होइन तपाईँको श्रीमानले?
हजुर हो,
हाँ?
हजुर हो
ए, अनि तपाईँको छोरी छोरी मात्रै थियो?
हजुर। त्यति बेला मेरो छोरी पनि छोरी थियो, तल एउटा छोरो थियो, अनि पछि छोरी नि छोरी जन्मेको थियो हजुर।
अनि तपाईँको श्रीमानले चाहिँ के भनेर अर्को बिहे गरेको?
त्योभन्दा पहिला अब उसले उसकै आफ्नै फुपूको छोरी ल्याएछ, अनि एक वर्षसम्म बसेछ।
अँ अँ
अनि त्यहाँबाट उसैको बाबाले यसो पाखाभित्र पाहाडमा यस्तोमा काम गर्नु सक्दैन, उसको बाबाले छुट्याएर लिएको छ। अनि त्यहाँबाट पछि मलाई वर्ष दिनपछि मलाई लगेर ल्याएर आएको हो हजुर।
तपाईँ चाहिँ कान्छी रहेछ नि त उसो भए।
हजुर
तपाईँ चाहिँ कान्छी श्रीमती होइन त?
हजुर।
त्यो जेठी श्रीमती चाहिँ कहाँ छ?
जेठी श्रीमती गइसक्यो नि, अर्कोसँग गइसकेको हो।
जेठी चाहिँ अर्कोसँग गइसक्यो?
हजुर गइसकेको, अर्कोसँग गएर पनि बालाबच्चा हेरेर बाजे बोजू भइसक्यो। हुन त म पनि
यो
अनि मैले पछि अर्को बिहे गरेँ त भनेर सोध्नु न।
बाजे बोजू भइसक्यो।
तपाईँले बिहे गरेपछि अर्को कान्छी ल्यायो कि ल्याएन?
ल्याएन हजुर।
ल्याएन नि।
हजुर ल्याएन
जुन यो छोरी हराउने चाहिँ तपाईँले नै जन्म दिनुभएको कि अर्को जेठीपट्टिको चाहिँ हो?
हजुर। होइन, मैले जन्म दिएको हजुर।
तपाईँले नै जन्म दिएको हो र?
हजुर
तपाईँले नै जन्म दिएको हो?
हजुर हो, मैले जन्म दिएर म त कति रुई कराएर
सुन्नु न हौ, रुई कराई नबोल्नु न, एकछिन रुई कराई नबोल्नु न। त्यो घर ए तेरिको यो आमा, तपाईँहरूको घर चाहिँ कस्तो ठाउँ कस्तो थियो?
कति जन्म दिएर।
छाना के को थियो
हजुर खरको छाना छ हजुर। त्यो बेला अहिले चाहिँ जस्ताको लाग्छु, पहिला खरको घर थियो, अहिले बुवाले चाहिँ खरकै घर छ हजुर।
त्योभन्दा पहिला?
एउटा थियो कि दुईटा थियो भन्नु त?
घर एउटा थियो कि दुईटा थियो?
हजुर
तपाईँहरूको घर एउटा थियो कि दुईटा थियो?
मेरो घर त्यति बेला एउटै थियो हजुर।
एउटा मात्रै थियो?
हजुर एउटै थियो।
दुईटा घर।
अनि त्यसपछि चाहिँ पछि दुईटा बनायो कि बनाएन?
पछि अहिले दुईवटा छ हजुर।
के छोरी हराउने बेलामा एउटा थियो कि दुईटा थियो?
एउटा थियो हजुर,
एउटा मात्रै थियो?
एउटा थियो हजुर, ग्वालीको अगाडि र ग्वाली पछाडि थियो, घर अगाडि थियो
सुन्नु न, ए त्यतिखेर ग्वाली थियो?
हजुर।
त्यतिखेर ग्वाली थियो?
घर पछाडि एउटा ग्वाली थियो, खर्कै अनि घर गलीभन्दा अगाडि एउटा खर्कै घर थियो हजुर।
अनि तपाईँले छोरीलाई गाडी चढाउन जानुभयो कि भएन, तपाईँ र तपाईँको श्रीमान भएर?
हामी आएन नि, उसैले गाडी चलाएर लग्छु भन्यो। त्यति बेला गाडीहरू केही आउँदैन थियो, उही बसेर कहाँ गएर अब उसले गाडी चढाएर लग्यो कटारीमा, कटारी भन्दा उदयपुर भन्नु नि, कटारी उदयपुर।
अनि सुन्नु न,
अनि उसले गाडी चलाएर लगेर गएको भन्थे।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँले छोरीलाई केही किनिदिएको याद छ?
अनि दिएको छ
के किनिदिनु भएको थियो त्यतिखेर?
फुली।
फुली?
हजुर
त्यो चाहिँ कहाँ किनिदिएको?
हजुर,
त्यो चाहिँ कहाँ किनिदिनु भएको, कस्तो दोकानमा?
मैले माइती जाँदाखेरि एउटा सानो फुली लगाइदिएको थिएँ।
अन्त
अनि उसले त बिचरा सम्झेर बजारमा लगाएको जस्तो सुन्यो होला, छाने होला।
अनि कान छेड्दाखेरि घाउ भएको थियो कि थिएन छोरीको?
हजुर
छोरीको कान छेड्दाखेरि घाउ भएको थियो कि थिएन भनेको?
थियो, घाउ थियो हजुर।
देब्रेमा कि दाहिनेमा?
यो मलाई पनि अब म पनि अब बुढी भयो, घर दाहिने पनि भए देब्रे पनि त्यसको चोट छ हजुर।
काननेरी?
हजुर त्यसको पालामा त्यो सानोमा त्यसको कान पाकेर अनि बोलाउँदा कान सुन्दैन थियो।
अनि त्यो ताल अँ
अनि त्यसको फुपूले मेरो भदैनी हो, म कान सफा गरिदिन्छु अनि लगेर राख्छु भन्थ्यो।
अँ अँ
अनि लगेर पछि एक दिनमा कि दुई दिनमा लगेर उसले अर्काको घरमा लगेर नानीहरू राख्दैछ।
ए अर्काको घरमा पो राखेको?
अनि नानीहरू राख्दाखेरि अब त्यतिखेर यहाँ गाउँमा बस्ने हो, गाउँमा चाहिँ त्यति बेला कोहीले पनि हुँदैन थियो।
अब सुन्नु है, सुन्नु न आमा, सुन्नु न, ए आमा सुन्नु न हौ एकछिन,
अरूले मलाई बिदा गरिदिएको रे, त्यहाँबाट बाहिर निकालेर गेट बन्द गरिदिएको रे भनेर भन्थ्यो।
यहाँ सुन्नु न आमा, त्यो तपाईँको लु यहाँ तपाईँको अब ऊ सोध्नु ल, धेरै नबोल्नु कि जे जे सोध्नुहुन्छ उहाँले हो होइन तपाईँले यसो ठम्याउनु ल, हो कि होइन है। लु सोध्नु त दिदी उहाँलाई,
हुन्छ हजुर हुन्छ
लु सोध्नु त,
छोरी छोरी मैले
होइन सोध्नु न, तपाईँको कस्तो के थियो, कहाँ कहाँ के थियो, घर कस्तो ठाउँमा थियो
होइन, अरूभन्दा नि अब तपाईँको कुन चाहिँ छोरी
हजुर। हजुर घर त पाखाभित्रै हो, हाम्रो गाउँ पाखाभित्र पहाडमा हो।
तपाईँको कुन चाहिँ, ए यो आमा फेरि तपाईँको कुन चाहिँ छोरी हराएको?
मेरो ठुलो छोरी हराएको हजुर।
जेठी?
हजुर जेठी हो
त्यो छोरी हराउँदा कतिवटा बच्चा थियो त नि आमा तपाईँसँग?
हजुर।
त्यो छोरी हराउँदा कतिवटा बच्चा थियो तपाईँसँग?
दुईवटा छोरी थियो।
अरू बच्चा थियो कि थिएन?
त्यो अर्को एउटा जेठा दाइ छ रसे दाइ भन्ने, त्यसलाई छ छैन। ठुलो रसे दाइ मुनिको चाहिँ दुईवटा छोरी थियो। त्यो बहिनी दुईवटा थियो
बहिनी दुईवटा थियो
हजुर।
हो? त्यति तपाईँलाई अलिक मिल्यो दिदी?
हजुर के थियो अरे? मभन्दा माथिको थियो अरे?
माथिको दाइ थियो अरे।
छैन,
ऊ त्यो हराउने छोरीभन्दा माथिको चाहिँ छोरा हो तपाईँको?
हजुर त्योभन्दा माथि एउटा छोरा हो, त्यहाँदेखि मुनिको त्यो छोरी, त्यो हराउने छोरीको मुनिको दुईवटा छोरी थियो।
होइन,
मिलेन मिलेन आमा मिलेन।
मिलेन हजुर।
मभन्दा मुनि दुईटा बच्चा चाहिँ हो, तर माथिको चाहिँ होइन। छोरा नभएर त बिहे गरेको छ। अनि
अन्त छोरा नभएर चाहिँ बाउले अर्को बिहे गरेको अरे।
हजुर
छोरा नभएर बाउले अर्को, तपाईँको श्रीमानले अर्को बिहे गरेको थियो र?
होइन हजुर, उसले अब त्यसै बाउ पनि औलो गाउँमा गएर हिँड्यो, फुपूको छोरी ल्याएर बसेको रहेछ। अनि यसले त घर भएन भनेर अनि बाउले अर्को उसलाई छोडेर, फुपूको छोरीलाई छोडेर मलाई लगेको ल्याएको हो। अनि मैले ल्याएपछि पछि ल्याएर वर्षको दाइ जन्मिनु भयो।
होइन होइन, उसो भए तपाईँको छोरी, सुन्नु न आमा, यहाँ सुन्नु न आमा, तपाईँको छोरी होइन होला।
दाइ जन्मिएपछि अनि पछि त्यो बहिनी जन्म्यो। बहिनी जन्मेपछि फेरि दुइटै बहिनी जन्मेको हो हजुर।
यहाँ सुन्नु न, तपाईँको छोरी होइन जस्तो लाग्यो, किनभने कतिपय कुरा मिल्छ, कतिपय कुरा मिल्दैन।
होइन, अब एक्ज्याक्ट कुरा चाहिँ के भने उहाँ जेठी छोरी चाहिँ हो, तर जेठीभन्दा माथि चाहिँ अर्को छोरा छ भन्ने चाहिँ उहाँलाई थाहा भएन, छँदै छैन भन्नुभयो होइन।
छोरा
हजुर
तपाईँको छोरी होइन जस्तो लाग्यो। त्यो तपाईँको घर चाहिँ पहिला त्यो के अरे झिङ्गुटी कि त्यो के भन्छ माटोले कि के भन्छ त्यसले चाहिँ छाएको थियो कि थिएन?
नानी चाहिँ उता लैजाऊ, नानी उता लैजाऊ। हजुर
तपाईँको घर चाहिँ पहिला त्यो झिङ्गुटी कि त्यो इँटा जस्तो हुन्छ नि, त्यसले छाएको थियो कि थिएन?
टाइल
हजुर खरले छाएको थियो घर पहिला, थियो, बच्चाहरू निक्लिँदैन थियो, त्यही पाखाभित्रमा अड्काउँथ्यो, खरले
खर मात्रै हो, अर्को उयो त्यो झिङ्गुटी त्यो अर्को हौ माटो हुन्छ नि, माटो त्यो इँटा टाइल्स।
टाली हाम्रो थिएन, तर टाली जस्तो लाग्यो होला त्यो नानीलाई।
ए होइन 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 जस्तो लाग्यो मलाई चाहिँ। अब किनभने धेरै कुरा मिल्दैन होइन, तपाईँहरूको धेरै कुरा मिल्दैन। अब नमिलेपछि खै तपाईँको छोरी हो होइन अब कसरी भन्ने?
त्यो तपाईँहरूले पठाएको फोनको नम्बर लाग्दैन।
तपाईँहरूले पठाएको त्यो फुपूको नम्बरमा फोनै लाग्दैन,
अहिले यहाँ हामी फोन गर्दा पनि मोबाइल स्विच अफ गरेको छ। अनि त उसको दाइले फोन गर्दा पनि मोबाइल स्विच अफ गर्छ।
किन हो? किन?
अनि त्यसले किन मोबाइल स्विच अफ गरेन?
त्यस्तो पराइदिनु क्या
मैले हेर्नु मेरो छोरी जसरी लग्यो त्यसरी मेरो घरमा ल्याइदिनु पर्छ भनेर मैले भन्दाखेरि मैले भेट्यो भने ल्याइहाल्छु नि भाउजू भनेर भनेको छ।
उहाँलाई मैले आरोप लाउन खोजेको, आफ्नो परिवार
के भन्नुभयो दिदी?
हेर्नु मेरो नानी भएको
उहाँलाई आरोप लाउन खोजेको होइन नि, मैले आफ्नो परिवार खोजेको हो। उहाँ त्यति डराउनै पर्दैन
घर बिग्रेको, घर
त्यही त। ए आमा, ए आमा, हेलो आमा, हेलो।
ए भाउजू मरेको छ नि निस्किन्छ भन्छु। हेलो
अँ ए भगवान्, कन्टिन्यू बोले बोले गर्छ। अनि उसलाई त आरोप लगाएको होइन नि त कसैले पनि होइन।
भाइ।
हजुर
अनि त्यो तपाईँको अब यो तपाईँको छोरी हो भन्ने त कसरी थाहा अब चिन्ने हो यार, म त अचम्ममा परेँ।
हेर्नुहोस् न, मैले यसो सुन्दा पनि फुपूले मलाई लग्यो, अनि लगेपछि गएर त्यो बाटै बाटो झाऱ्यो, मलाई खोलै खोला लग्यो, खोलै खोला लग्यो, त्यसलाई खोलै खोला, त्यो खोलै खोला टाढो खोला छ। अनि त्यहाँबाट मात्रै गाडी भेट्छ। अनि गाडी भेटेपछि उसले लिएर गाडी फुपूले, तर मेरो सानैमा लगेको उसले
त्यति बेला त्यति बेला त्यति बेला सुन्नु न आमा, त्यति बेला कस्तो खालको गाडी चल्थ्यो त्यताउँदी?
कचहरीमा गाडी आउँथ्यो।
गाडी कस्तो खालको चल्थ्यो भनेको?
हजुर बस थियो, हजुर
गाडी कस्तो, बस चल्थ्यो?
बस आउँथ्यो।
काठमाडौँ जाँदा बसमा जानु पर्थ्यो?
हजुर बस जानै पर्छ, यहाँ पाहाडभित्र गाडी केही पनि थिएन।
ए होइन उसो भए होइन
हजुर
होइन उसो भए होइन। तपाईँ बस चल्थ्यो र दिदी त्यतिखेर तपाईँहरूको त्यहाँ?
म जित्नु हो बस, मैले देखिनँ त्यतिखेर।
जिपमा आएको रे, बस देख्नु भएन रे त तपाईँको छोरीले खासै। होइन रहेछ उसो भए।
अरू भन्दा नि यस्तो के भाइ, अब पुरानो फोटो छ, सानो बेलाको फोटो छ भने पठाइदिनु भन्नु न, त्यो भयो भने अलिकति मैले उ गर्न सक्छु कि।
अँ त्यो पुरानो बेलाको सानो बेलाको फोटो कुनै छैन है तपाईँहरूसँग?
मैले फुपूलाई भनेको त्यति बेला नि, मेरो यहाँ नानीको फोटो खिचेको छैन, मेरो नानी हराउला पराउला सहर बजारमा लगेपछि फोटो खिचेर आएको, किन फोटो खिच्नु पऱ्यो भनेर भन्यो। फोटो खिचेन त
छोरी, तपाईँको छोरी हराएको चाहिँ कति वर्ष भयो?
60 साल
52 सालले हो त्यो मेरो नानी हराएको।
52 साले
हजुर 52 सालले हराएको, 52 साल जन्म भएको हो,
2 2 4
जन्म भएको, 2052 सालमा।
कति साल?
52 सालमा। हजुर
अनि 52 सालमा जन्म भएको।
52 सालको जन्म हो?
हजुर
होइन,
ए होइन उसो भए होइन। यहाँ दिदी त अनि कहाँ अहिले त अन्दाजी 40 वर्ष पुगिसक्नु भयो अरे।
52 साले जन्म भनेपछि होइन, आमाले दुःख मात्र पाउनुभयो, उहाँले आश पनि भयो, जस्तै मेरै छोरी भने जस्तो नि भयो उहाँलाई।
अन्त
तर 52 साले होइन, 51 साले त मेरो छोरै छ।
ए 51 सालमा त छोरै जन्मेको।
मेरो अब हाम्रो दुई परिवार हो, म माथि दिदीले जन्माउनु भएको थियो 51 साले, 51 साले छोरा यहाँ अहिले दुबईमा।
अँ ए
होइन होइन,
ए होइन होइन उसो भए, किनभने तपाईँ त्यतिखेर कति बिहे गरिसक्नु भएको थियो?
57 सालमा त मेरो बिहे भइसकेको थियो।
ए 57 सालमा चाहिँ बिहे भएको,
हजुर, 57 सालमा बिहे भएको। मेरो दुई घर बार हो कि मेरो श्रीमानको,
अनि उताको छोरी हराएको 52 सालको।
अनि मिल्दैन नि।
अनि तपाईँ त्यतिखेर बिहे गर्ने बेलामा अन्दाजी कति उमेर पुगिसक्नु भएको थियो होला?
म त्यो बिहे गर्ने बेलामा त्यही हो 13-14 वर्ष सानै थियो।
ए सानै उमेरमा बिहे गर्नु भएन, 13-14 वर्ष।
हजुर,
अनि 52 सालमा जन्मेको भन्छ, अनि 57मा बिहे गरेको मान्छे होइन होला,
होइन होइन, यो रङ भयो यो
अन्त होइन जस्तो लाग्यो।
खै मलाई 52 सालको छ अहिले जन्म दर्ता हेर्छु म, अनि जन्म दर्ता हेरेर म तपाईँलाई पठाउँछु।
कि उहाँले अब त्यो अब साल बिर्सिनु भयो कि जान्नु होइन, आधी कुरा मिल्छ,
अनि मेरो नानीले हेर्छ कि मेरो नानीको हेर्छ, मेरो नानीको अर्कैको हो भने त्यो कुरो थाहा हुन्छ हजुर।
त्यो जन्मदर्तामा फोटो छ कि छैन?
कहाँ हुन्छ
फोटो छैन हजुर, त्यति बेला के को फोटो हुन्थ्यो, नाम मात्रै लाउँथ्यो, मिति गते लाउँथ्यो।
फोटै
घरमा ऊ के अरे ऊ थियो कि थिएन? बजै म्याम माम माम
माम बोजै थियो हजुर,
मामले धेरै ठिकै छैन।
माम बोजै थियो, धेरै कराउँथ्यो, धेरै कुट्थ्यो, धेरै दुःख गर्थ्यो मेरो नानीले।
अनि मामले छुट्टै छुट्याएर पनि राखेको थियो बजैलाई, ए नातिनीलाई?
हजुर हजुर, बोजूले धेरै कराउँथ्यो, गाली गर्थ्यो, कुट्थ्यो। अनि बोजूले मलाई कति कुटेको कति कराएको भन्थ्यो नानीले। अनि मलाई पनि एउटा कस्तो लाग्यो भने हजुर, अनि यो नानी कति कुटेको कराएको बेलुका फुपूसँग भने,
हो र दिदी, त्यस्तो बजैले गाली गरेको केही याद छ तपाईँलाई?
बजैको अनुहारै याद छैन मलाई।
अनि फुपूले भने कति
ए त बजैको अनुहारै याद छैन रे?
मलाई याद भएको भनेको मेरो जे होस् छोरै छोरा पायो भनेर के अरे अर्को बुढी लिएर भनेर भन्नुभएको त्यति चाहिँ याद छ, तर त्यति यादै छैन।
छोरै छोरा कि छोरी छोरी?
हजुर,
छोरै छोरा कि छोरी छोरी?
छोरी छोरी जन्मिया भएर चाहिँ अर्को बेगर भने कि छोरालाई, मेरो बाउलाई।
ए ऊ बजैले।
हजुर,
अनि त्यसपछि अर्को ल्याएर ल्याइसकेको थियो त?
उहाँले अर्को लिएर आउनु भएको नि छ। अनि जस्तै अब म बाहिर पिँढीमा, त्यो पिँढीमा खाट हुन्छ नि त पहिलाको त, त्यस्तो हुँदाखेरि मलाई पिट्नु भएको नि छ कान्छी आमाले। नयाँ घरमा, अब हाम्रो नयाँ घर थियो, अनि त्यहाँनिर गएर बसेको थिएँ कि, अनि त्यहाँ बस्दाखेरि त यहाँ नबस भनेर यस्तो धकालेको नि याद छ।
ए भनेपछि होइन रहेछ आमा, होइन रहेछ। अब अझै भेरिफाई हुनु राम्रो सकेन, यो तपाईँहरूको मान्छे होइन उहाँ दिदी, मलाई थाहा भयो अब चाहिँ। अब मैले होइन चाहिँ भने, तर पनि तपाईँहरू एकचोटि कन्फर्म चाहिँ हुनु ल आमा।
हजुर।
ल ल। दिदी, अब यस्तै हामीले नि अब उहाँहरूले सम्पर्क गर्नुभयो, उहाँहरूले लाग्यो होला आफ्नै मान्छे भनेर होइन, तपाईँको भिडियो राखेपछि।
हजुर
अनि अब यस्तो पनि भयो, अब हो होइन भन्ने विषयमा अलिकति कन्फ्युज भयो क्या,
हजुर, यसमा नि कन्फ्युज भयो। अनि जस्तै अब फुपूले लगेर राखेको भन्नुहुन्थ्यो, तर अरूको बच्चा भन्नुहुन्थ्यो, तर अरूको बच्चा त होइन, उहाँसँगै थियो अब बच्चा त
चलिरहेछ नि। अँ
एउटा उहाँसँगै थियो, अनि अनि म चारजना हो
अँ अँ कतिजना थियो फुपूसँग बच्चा?
लानुभयो। एउटा मात्र हो, मलाई लाँदाखेरि चाहिँ एउटा मात्र थियो बच्चा, एउटा बच्चा थियो, अनि फुपू भइहाल्यो, अनि अर्को एकजना फुबाजु भइहाल्यो, तिनजना, अनि मैले चारजना हो, त्यति मात्र। अनि त त्यतिखेर त खासै स्कुल जस्तो नि लाग्थ्यो।
अनि तपाईँको मम्मी चाहिँ त्यहीँ बस्नु भएको थियो?
हजुर,
मम्मी चाहिँ
मम्मी त उहीँ गाउँमै, गाउँदेखि चाहिँ मलाई लिएर आउनुभएको नि त फुपूले, एक्लैले लिएर आउनुभएको कि त्यतिखेर, मलाई मात्र लिएर आउनुभएको।
गाउँदेखि?
हजुर, घरदेखि चाहिँ गाडी चढ्ने ठाउँसम्म चाहिँ पुऱ्याउन आउनुभयो होइन बुवा आमा, अनि त्यहाँबाट गाडी चढाइदिएर बुवा आमा घरतिरै फर्किनु भयो।
ठिक छ, अब यसो
अनि मलाई चाहिँ फुपूले यता सर।
ठिक छ, ठिक छ। अब हामी यो भिडियो फेरि प्रसारण गरिदिन्छौँ, बा उहाँहरू नभएर बा अरू पो छन् कि तपाईँको मान्छेहरू होइन? यो भिडियो देखेर तपाईँको मान्छेहरू सायद सम्पर्कमा आउनुभयो भने हेरौँ, बा उहाँहरू नभएर अरू पनि हुनसक्छ नि त।
उहाँहरूको पनि छोरी भेटेको छ।
हजुर।
है, उहाँहरूको पनि छोरी भेटिन सक्छ।
मिल्न जा।
ल
हजुर हुन्छ।
ल ल दिदी, ल राखेँ ल मैले।
ए हस् हस् भाइ हस्।